यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। लोकतन्त्र र संविधानको रक्षाका लागि कांग्रेस नेतृत्वको गठबन्धन बनेको प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। मंगिर 4 गते हुने निर्वाचनका लागि 60 जिल्लामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सकिएको निर्वाचन आयोगद्वारा जानकारी। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार अन्तर्गत आज कागको पूजा गरिँदै र चीनका राष्ट्रपति सी जिनपिङ पुनः चिनिया कम्युनिष्ट पार्टीको महासचिवमा चयन।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको रक्षा तथा संघीयताको प्रभावकारी कार्यान्वयनका लागि पाँच दलीय गठबन्धन बनेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले पाँच दलीय गठबन्धनले हिजो जनकपुर धाममा आयोजना गरेको मधेस प्रदेश स्तरीय भेलाको उद्घाटन गर्नुहुँदै आमा बुवाको नागरिकता भएका सबै नेपाली नागरिकले निर्वाचनपछि सहज तरिकाले नागरिकता पाउने बताउनुभयो।
आमाबाबु नागरिक छन्, छोराछोरी नागरिकता विहीन छन्, कहाँ जान्छन् उनीहरू, कुन देशका नागरिक भन्ने? त्यही भनेर हामीले चाहिँ नि नागरिकता पास गरेकै हो। यसपालि पास गर्दाखेरि सर्वसम्मति जस्तैले पास भएको, सबैले पास गरे। तर अचानक चाहिँ नि यो राष्ट्रपतिले मान्नु भएन, दोस्रोपल्ट पास गरे, त्यसो पनि मान्नु भएन। त्यस कारण चाहिँ नि अहिलेको चुनावबाट यसको छिनोफानो हुनुपर्छ कि हामी गलत हौँ भन्नु पर्यो। होइन भने अहिलेको गठबन्धन जो छ त्यो गठबन्धनलाई जिताएर जवाब दिनु पर्यो। यो गठबन्धन नै प्रजातान्त्रिक गठबन्धन हो, लोकतान्त्रिक गठबन्धन हो र मधेस बेस्ड गठबन्धन पनि हो। यही कुरा तपाईँहरूलाई राख्न चाहन्छु।
प्रधानमन्त्री देउवाले मंगिर 4 गतेको चुनाव सामान्य चुनाव नभएको बताउँदै मुलुकलाई सही दिशा दिनका लागि भएको बताउनुभयो। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाँच दलीय गठबन्धन मुलुकमा अग्रगमन चाहनेहरूको रहेको बताउँदै संविधानको रक्षा, संघीयता र गणतन्त्रको लागि गठबन्धन बनेको बताउनुभयो।
देशलाई निरङ्कुशता र अराजकताको भूमेरीतिर धकेल्ने प्रयास भयो। त्यही बेलादेखि नै संविधानको रक्षा गर्ने, लोकतन्त्र र गणतन्त्रको रक्षा गर्ने, समावेशी समानुपातिक मान्यताको रक्षा गर्ने उद्देश्यका साथ, अझ भन्ने हो भने 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्मका तमाम हामीले हासिल गरेका परिवर्तन उपलब्धिहरू उल्ट्याउन खोज्ने प्रवृत्तिका विरुद्ध लड्नुपर्ने अवस्था आइलाग्यो। त्यही क्रममा यो गठबन्धन बनेको हो।
अध्यक्ष प्रचण्डले गठबन्धन विपरीत गएर बागी उम्मेद्वारी दिनेहरूलाई उम्मेद्वारी फिर्ता लिन आग्रह गर्नुभयो। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धन देश, जनता तथा संविधानका लागि आवश्यक भएकाले बनेको बताउनुभयो। अध्यक्ष नेपालले मुलुकमा सुशासन, संविधानको पूर्ण कार्यान्वयन तथा विकासलाई गति दिनका लागि गठबन्धन बनेको बताउँदै मुलुकमा राजनीतिक स्थिरताका लागि गठबन्धन आवश्यक भएको बताउनुभयो।
एकातर्फ लोकतन्त्रको सवालमा सतर्क होसियार हुने र अर्कोतर्फ विकासको गतिलाई तीव्र बनाएर लिएर जाने, गरिबी, अभाव र बेरोजगारीलाई अन्त्य गर्ने, युवाहरूलाई रोजगारी प्रदान गर्ने, महिलाहरूको सम्मान गर्ने, न्यायपूर्ण समाजको स्थापना गर्ने र सबैको जीवनलाई सुखी बनाउने, यही हो हाम्रो उद्देश्य।
पाँच दलीय गठबन्धनका संयोजक एवं नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वर्तमान गठबन्धन सत्ताको लागि मात्र नभई संविधानको रक्षा तथा मुलुकको समृद्धि एवं विकासका लागि भएको बताउनुभयो।
त्यसैगरी सत्ता गठबन्धनले विराटनगरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थिर सरकार बनाएर मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढ़ाउन गठबन्धन निर्माण भएको प्रश्न पार्नुभयो। उहाँले गठबन्धनका विषयमा नेपाली कांग्रेसभित्र कुनै खालको विवाद नरहेको र सत्ता गठबन्धन पनि एकजुट भएर निर्वाचनमा होमिएको बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मंगिर 4 गते हुन लागेको निर्वाचन अग्रगमन र प्रतिगमनका बीचको लड़ाई भएको बताउनुभयो। त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन सत्ता प्राप्तिका लागि नभएर मुलुकको समृद्धिका लागि भएको बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेकाले अब यसलाई कसैले उल्टाउन नसक्ने बताउनुभयो। निर्वाचन आयोगले गएको स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भई तोकिएको समयभित्र निर्वाचन खर्च विवरण नबुझाएका समानुपातिक तर्फका उम्मेद्वारलाई जरिवाना बुझाउन दिएको समय सीमाभित्र 125 जनाले जरिवाना रकम बुझाएका छन्। आयोगले 125 जना उम्मेद्वारहरूबाट 4,34,25,000 रूपियाँ जरिवाना रकम असुल गरेको निर्वाचन आयोगका समानुपातिक निर्वाचन प्रणाली तर्फका प्रवक्ता गुरू प्रसाद वाग्लेले जानकारी दिनुभयो। यो तथ्याङ्क निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्ट भएको संख्या मात्र हो। आयोगले सबै जिल्ला निर्वाचन कार्यालयबाट जरिवाना रकम बुझाउन सकिने व्यवस्था रहेको हुनाले यो संख्या बढ़न सक्ने प्रवक्ता वाग्लेले बताउनुभयो। मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि हालसम्म 60 जिल्लामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार तिहार अघि थप 6 जिल्लाको मतपत्र ढुवानी गरिनेछ। बाँकी रहेका मनाङ, मुस्ताङ, अछाम, बाजुरा, कालीकोट, मुगु, हुम्ला, जुम्ला र डोल्पाको मतपत्र भने तिहारपछि मात्र ढुवानी गरिनेछ। हालसम्म पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ कुल 1,51,24,000 मतपत्र छपाई सम्पन्न भएको छ। त्यसमध्ये प्रदेशसभाका लागि 75,25,000 र प्रतिनिधि सभातर्फ 75,79,000 मतपत्र रहेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले सुरक्षा, पर्यटन प्रवर्धन तथा आर्थिक गतिविधि चलायमान गराउन नाका व्यवस्थित गर्न जरूरी रहेको बताउनु भएको छ। मन्त्री खाँडले हिजो भैरहवामा आयोजित कार्यक्रममा छिमेकी मुलुकहरू विरूद्ध नेपाली भूमिलाई प्रयोग गरेर हुन सक्ने गतिविधि रोक्न पनि नाका व्यवस्थित गर्नुपर्ने जरूरी रहेको बताउनुभयो। मन्त्री खाँडले नेपालको भूमि प्रयोग गरी दुई छिमेकी मुलुक विरूद्ध हुन सक्ने गतिविधि हुन नदिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीले काम र योगदानका आधारमा न्याय हुने गरी आगामी निर्वाचनका लागि टिकट दिएको बताउनु भएको छ। तिहारका अवसरमा नेकपा एमाले ललितपुरले हिजो आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले कतिपयले टिकट नपाएको भन्ने प्रसंगमा सबैलाई पालो पनि दिनुपर्ने बताउनुभयो। उहाँले एमाले कार्यकर्तालाई कुनै भावनामा बग्नुपर्ने आवश्यकता नभएको उल्लेख गर्दै एमालेमा न्याय हुने तर न्याय सापेक्ष हुने स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले जनताको मौलिक अधिकारसहित सिंगो प्रणालीको रक्षाका लागि गठबन्धनका साझा उम्मेद्वारलाई जिताउनु पर्ने बताउनु भएको छ। पार्टीको काठमाडौँ क्षेत्र नम्बर 1 ले आयोजना गरेको दशैं तिहार, छठ र नेपाल सम्बत लगायतका चाडको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा भूषालले आगामी मंगिर 4 गते हुने निर्वाचन प्रतिगमन र अग्रगमन बीचको प्रतिस्पर्धा हुने उल्लेख गर्दै गठबन्धनका साझा उम्मेद्वार अग्रगमनका पक्षधर भएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष नेपालका लागि अमेरिकाका नवनियुक्त राजदूत डीन रिचार्ड थम्पसनले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री देउवासँगको भेटमा राजदूत डीनले आर्थिक विकासमा सघाउँदै द्विपक्षीय सम्बन्धलाई थप प्रगाढ़ बनाउन भूमिका खेल्ने विश्वास दिलाउनुभयो। भेटमा दुई देशको औपचारिक कूटनीतिक सम्बन्धको लामो इतिहास स्मरण गर्दै विविध मुद्दामा थप साझेदारी गर्न पहल गर्ने राजदूत डीनले प्रतिबद्धता जनाउनुभयो।
समाजसेवी एवं पूर्व सांसद मैयादेवी श्रेष्ठको गएराती 92 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि बिरामी भई उपचारका क्रममा रहनु भएकी श्रेष्ठको भरतपुर स्थित चितवन मेडिकल कलेजमा निधन भएको उहाँका सहयोगी छोरा टंकनाथ पौडेलले जानकारी दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले अहिलेको गठबन्धन समयको माग भएको बताउनु भएको छ। हिजो अछामको चौरपाटीमा आयोजित कार्यक्रममा मन्त्री कुँवरले परिस्थितिले अहिलेको गठबन्धन भएको र यसलाई सबैले प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। बबई नदीमा नुहाउन गएका दुई किशोरी डुबेर बेपत्ता भएका छन्। बेपत्ता हुनेमा दाङको दंगीशरण गाउँपालिका 2 सिमल कुनाकी 16 वर्षीय रमा शाही र सल्यानको दमाचौर घर भई दंगीशरण 2 स्थित मामा घर बस्दै आएकी 15 वर्षीय गोमा चन्द रहेकी छिन्। भिटामिन ए र जुकाको औषधि खान छुटेका बाल बालिकाका लागि पुनः औषधि खुवाइने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले यही कार्तिक 2 र 3 गते भिटामिन ए र जुकाको औषधि खान छुटेका बाल बालिकालाई 2 हप्ताभित्र नजिकैको स्वास्थ्य संस्थामा लगेर खुवाउन आग्रह गर्नुभएको छ। 6 महिनादेखि 59 महिनासम्मका बाल बालिकालाई भिटामिन ए क्याप्सुल र 1 वर्षदेखि 5 वर्षसम्मका बाल बालिकालाई जुकाको औषधि खान छुटेका छन् भने उनीहरूलाई 2 हप्ताभित्र नजिकैको स्वास्थ्य संस्थामा लगेर खुवाउन सकिन्छ। सरकारले प्रत्येक वर्ष दुई पटक वैशाख 6 र 7 गते तथा कार्तिक 2 र 3 गते बाल बालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउने गरेको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत आज कागको पूजा गरी काग तिहार मनाइँदैछ। धार्मिक मान्यता अनुसार यमराजको सन्देशवाहकको रूपमा मानिएको कागलाई आज यमदूतकै रूपमा लिई पूजा गरेर खानेकुरा दिई सत्कार गरिन्छ। तिहार पर्वलाई वैदिक कालमा भगवान विष्णुले खुशी भई बलि राजालाई कार्तिक कृष्ण पक्षका अन्तिम 5 दिन तीनै लोकको राज्य भोग गर्न पाउने वरदान दिएको र यी 5 दिन बलि राजाले आफ्नो राज्यभरि दीपावली गरी झकीझकाउ पारेको कथासँग जोडिएको छ। यसो गरेमा धनकी अधिष्ठात्री देवी महालक्ष्मी खुशी भई सबैको घर घरमा बास गरी धनधान्यले भरिपूर्ण पारिदिन्छन् तथा यमराज पनि खुशी हुन्छन् भनी भगवान विष्णुले बलि राजालाई वरदान दिएको कथा प्रचलित छ। पौराणिक कथा अनुसार बलि राजाले राज्य गर्ने 5 दिन यमराजले पनि फुर्सद पाउने हुँदा आफ्नी बहिनी यमुना कहाँ गई स्वागत सत्कार पाई पूजिएका र यमराजले पनि बहिनी यमुनाको पूजा गरी वस्त्र आभूषणहरू दिएर भातृ स्नेह जनाएकाले यमपञ्चकको अन्तिम दिन दाजुभाइ र दिदी बहिनीले आपसी स्नेह सत्कार र पूजा गरी भाइटीका मनाउँदा दाजुभाइको आयु, कीर्ति, सुख र सम्पन्नतामा वृद्धि हुने विश्वास अनुरूप हिन्दूहरूले यमपञ्चकलाई विशेष श्रद्धा भक्तिपूर्वक धूमधामसँग मनाउने गर्दछन्। शास्त्र अनुसार आज आयुर्वेदका आचार्य धन्वन्तरीको प्रादुर्भाव भएको धनी वैद्य कविराजद्वारा धन्वन्तरीको जन्म जयन्ती पनि मनाइन्छ। तिहार नजिकिएसँगै दाङमा फूलखेती व्यवसायमा लागेका किसानहरूलाई फूल टिपेर माला गाँस्न चटारो परेको छ। व्यावसायिक रूपमा फूलखेती गर्दै आएका किसानहरूले अघि पछिको तुलनामा चाडपर्वको समयमा फूल र मालाको बिक्री वितरण गर्दै आएका छन्। दाङबाट संवाददाता प्रेमबहादुर रामजाको यो रिपोर्ट।
दाङमा फूलखेती गरेका किसानहरूलाई अहिले फूल टिपेर माला गाँस्न भ्याइ नभ्याइ छ। तिहार नजिकिएसँगै किसानहरूले फूल टिपेर माला बनाउन थालेका हुन्। घोराई उपमहानगरपालिका 14 झिगौरामा व्यावसायिक रूपमा फूल खेती गर्दै आउनुभएका लोकेन्द्र रोका मगर अहिले फूल टिपेर माला बनाउन थाल्नु भएको छ। रोजगारीको सिलसिलामा 7 वर्ष कतारमा बिताउनु भएका रोकाले जिल्लामा दशैं तिहार लगायतका पर्व एवं अन्यका शुभ कार्यका लागि फूलको माग देखेपछि फूल खेती गर्न थाल्नु भएको हो।
तिहारको लागि त माग ठुलै हुन्छ, बाहिर जिल्लाहरूमा पनि एकैचोटि अब ठुलै माग आउँछ, त्यतातिर दिन सकिँदैन, खासै त्यति मूल्य पाउँदैन के।
जिल्लामा अहिले फूलखेती गरेका किसानहरूले तिहारका लागि तयारी शुरू गरिरहेका छन्। फूलको मालाको बढी माग हुने भएकाले तयारी थालिएको उनीहरूको भनाइरहेको छ। घोराई उपमहानगरपालिका 13 मा पनि सामूहिक फूलखेती गर्दै आउनुभएका इन्द्रा बुढा मगरले तिहारका लागि फूलको माला बनाउन शुरू गर्नु भएको छ।
खादा प्लास्टिकको मालाहरूलाई मिश्रित गर्ने हो भने राम्रो सम्भावना छ। होलसेलमा 400 रुपियाँ केजी, फुटकरमा 500 रुपियाँ केजी।
यहाँ उत्पादन गरेका फूल तथा माला जिल्लाका घोराई, तुलसीपुर, लमही र भालुबाङ शहरबाट समेत माग हुने गरेको छ। पहिले तिहारका लागि मात्रै सयपत्री फूल उत्पादन गर्ने गरे पनि जिल्लामा 12 महिना फूल उत्पादन शुरू हुँदै आएको छ। यस्तै नगर युवा सञ्जाल तुलसीपुरमा आबद्ध युवाहरूले पनि फूल खेती गर्दै आएका छन्। नगर युवा सञ्जाल तुलसीपुरका अध्यक्ष गणेश भण्डारी।
हामीले 1.5 लाखको लगानी हो टोटल साइडमा ठाउँमा गर्दा हामीलाई 1.5 लाख रुपियाँ लगानी लाग्छ होइन। त्यो 1.5 लाख लगानीबाट हामीले झन्डै हजुरको 10 लाखदेखि 12 लाखसम्म कमाउने हाम्रो अनुमानित हामीले गरेको इस्टिमेटमा त त्यो निस्किएको छ अहिलेसम्म।
फूल खरिदका लागि बाहिरिने रकम समेत जिल्लामा रहने भएको छ। यसले जिल्लाका लागि समेत फाइदा पुग्ने गरेको छ। प्रेम बहादुर रामजा, रेडियो नेपाल, दाङ।
इलाम सदरमुकाम स्थित माइस्थान मन्दिर परिसरमा दुईवटा तोप 20 वर्षपछि पुनर्स्थापना गरिएको छ। ऐतिहासिक सैनिक तोप पुनर्स्थापनापछि पर्यटक आवागमन बढ़ने आशमा इलामेली जनता हर्षित भएका छन्। इलामबाट संवाददाता सविता पाण्डेको यो रिपोर्ट।
ऐतिहासिक सैनिक तोप इलाममा पुनर्स्थापना भएसँगै इलामवासी हर्षित भएका छन्। सदरमुकाम स्थित माइस्थान मन्दिर परिसरमा दुईवटा तोप 20 वर्षपछि पुनर्स्थापना गरिएको हो। इतिहासलाई जीवित बनाउन तोप पुनर्स्थापना महत्वपूर्ण भएको भन्दै इतिहासलाई अब विकाससँग जोड्नुपर्ने महेन्द्र रत्न बहुमुखी क्याम्पसका पूर्व प्राध्यापक युद्धप्रसाद वैद्य बताउनुहुन्छ।
नेपालको इतिहासमा पूर्वको यो जुन प्रयास हो, विकासमा यो उपलब्धिलाई हामीले उपयोग गर्न जान्यौँ भने चाहिँ साह्रै ठूलो उपलब्धि हुन्छ।
सुगौली सन्धिबाट मेची नदी सिमाना कायम भएपछि नेपाली सेना निशानसहित नागरीगढी खाली गरी इलामको करफोक स्थित पूर्णे डाँडामा बस्यो। 2 वर्षपछि 1875मा नामसालिङ हुँदै इलाम नगरपालिकाको माइस्थानमा स्थापना भएको इतिहास छ। त्यही समयदेखि निशान र तोप इलाममा रहेको थियो। इलाममा राखिएका तोप र निशान 2059 सालमा अन्यन्त्र लगिएको थियो। निशान 2074 सालमा माइस्थान परिसरमा रहेको निशान घरमा पुनर्स्थापना गरिएको थियो भने तोप यस वर्ष फूलपातीको अवसर पारेर पुनर्स्थापना गरिएको हो। ऐतिहासिक र पुरातात्विक महत्वको निशान र तोप अब इलामको पर्यटकीय हिसाबले महत्वपूर्ण रहने इलाम नगरपालिकाका मेयर केदार थापाको भनाइ छ।
ऐतिहासिक हिसाबले र पुरातात्विक हिसाबले अब यो पर्यटनमा समेत महत्व राख्ने पुनर्स्थापित भएको छ।
इलामवासीको चाहना र संस्कृति संरक्षण नेपाली सेनाको प्राथमिकता भएकोले सोही अनुसार पुनर्स्थापना गर्न सफल भएको इलाम स्थित रणशार्दुल गणका प्रमुख सेनानी सुनिल सुवेदीले बताउनुभयो।
इतिहासको संरक्षण अनि प्रवर्धन गर्ने, त्यस्तै संस्कृति परम्पराको जगेर्ना गर्ने नेपाली सेनाको प्राथमिकताको विषय नै हो। प्रधान सेनापतिज्यूबाट हामीलाई यहाँबाट लगेको तोप कहाँ छ पत्ता लगाएर खोजेर ल्याएर पुनर्स्थापना दिन स्पष्ट निर्देशन भइसके पछाडि हामीले गर्न सम्भव भयो।
ऐतिहासिक महत्वको तोप निशानलाई महत्वपूर्ण सम्पत्तिको रूपमा संरक्षण गर्दै विकास र पर्यटनसँग जोड्न सक्ने सम्भावना देखिन्छ। सविता पाण्डे, रेडियो नेपाल, इलाम।
अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिष्ट पार्टीको 20औं महाधिवेशनद्वारा तेस्रो कार्यकालका लागि राष्ट्रपति सी जिनपिङ पुनः महासचिव पदमा चयन हुनुभएको छ। गत अक्टोबर 16 तारीखदेखि राजधानी बेइजिङमा शुरू भएको महाधिवेशन सी विचारधारालाई थप मजबूत बनाउने निर्णय गर्दै सम्पन्न भएको छ। सी विचारधारालाई चिनिया कम्युनिष्ट पार्टीले सन् 2017मा सम्पन्न 19औं राष्ट्रिय महाधिवेशनबाट स्वीकृत गरेको थियो। यसमा सीले चिनिया विशेषता अनुसारको नयाँ चिनिया समाजवादी समाज निर्माण गर्ने अवधारणा समावेश गर्नुभएको छ। बेलायतमा यो हप्ताको अन्त्यसम्ममा नयाँ प्रधानमन्त्री छान्ने प्रक्रिया सकिने बताइएको छ। पद सम्हालेको 45 दिनमै लिज ट्रसले राजीनामा दिएपछि बेलायतले एक वर्षभित्रै तेस्रो प्रधानमन्त्री खोजिरहेको छ। भावी प्रधानमन्त्रीका रूपमा पूर्व मन्त्री ऋषि सुनाक र पूर्व प्रधानमन्त्री बोरिस जोन्सन प्रधानमन्त्रीको प्रत्याशी हुन आवश्यक सांसदको समर्थन जुटाउन लाग्नु भएको छ। समर्थन जुटाउन सोमबार 2 बजेसम्मको समय तोकिएको छ। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको 2 महिनामा नेपालबाट हुने निर्यात तथा नेपालमा हुने आयात दुवै घटेको छ। 2 महिनाको अवधिमा नेपालबाट हुने कुल वस्तु निर्यात 34.9%ले घटेर 28 अर्ब 68 करोड़ बराबर मात्र भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निर्यात 115.4%ले वृद्धि भएको थियो। गन्तव्यका आधारमा भारत र चीनतर्फ भएको निर्यात 45.2% र 21.6%ले कमी भएको छ भने अन्य मुलुकतर्फको निर्यात 13.2% घटेको छ। 2 महिनामा कुल वस्तु आयात 13.0 प्रतिशतले घटेर 273 अर्ब 60 करोड़ रूपियाँ बराबरको भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 75.9 प्रतिशतले बढेको थियो। वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, रासायनिक मल, स्पन्ज आइरन, औषधि, हवाईजहाज तथा स्पेयर पार्ट पूर्जा लगायतका वस्तुको आयात बढेको छ भने सवारी साधन तथा स्पेयर पार्ट पूर्जा, चाँदी, कच्चा सोयाबिन तेल, एमएस ब्लेड लगायतका वस्तुको आयात घटेको छ। आयातमा गरिएको कडाईका कारण एकीकृत भन्सार जाँच चौकी आईसीपी वीरगंज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 3 महिनामा लक्ष्य भन्दा 30% कम राजस्व असुली गरेको छ। आईसीपीले चालु आर्थिक वर्षको 3 महिनामा 39 अर्ब 62 करोड़ 63 लाख 19 हजार रूपियाँ राजस्व असुली गरेको जनाएको छ। भन्सार विभागले वीरगंज भन्सार कार्यालयलाई 3 महिनाका लागि 56 अर्ब 37 करोड़ 86 लाख 99 हजार राजस्व असुलीको लक्ष्य तोकेकोमा लक्ष्यभन्दा झण्डै 30% कम राजस्व असुली भएको हो। 3 महिनामा 16 अर्ब 75 करोड़ 23 लाख 80 हजार कम राजस्व असुली भएको छ। भन्सारको यार्डमा अहिले पनि 1800 भन्दा बढ़ी नयाँ गाड़ी जाँचपास हुन नसकेर थन्किएको कारण राजस्व असुली प्रभावित भएको वीरगंज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत राजेन्द्र प्रसाद चुडालले जानकारी दिनुभयो। नेपाल टेलिकमले नेपालीहरूको महान पर्व तिहार, छठ तथा महापूजाको अवसरमा आइतबारदेखि विभिन्न डाटा र भोइस प्याक तथा रिचार्ज गर्दा बोनस सहितको चाड पर्व अफर उपलब्ध गराउने भएको छ। ती अफरहरू पर्वका अवसरमा कार्तिक 6 गतेदेखि कार्तिक 15 गतेसम्म उपलब्ध हुनेछन्। डाटा प्याक अन्तर्गत 294 रुपियाँमा 20 जीबी डाटा 10 दिनभित्र र 98 रुपियाँमा 6 जीबी डाटा 3 दिनभित्र प्रयोग गर्न सकिने अफर टेलिकमले उपलब्ध गराएको छ। त्यसैगरी एक दिनका लागि अनलिमिटेड प्रयोग गर्न सकिने 1 एमबीपीएस को डाटा प्याक र अननेट अनलिमिटेड भोइस प्याक जम्मा 49 रुपियाँमा उपलब्ध हुने र प्याकहरू जुनसुकै समय प्रयोग गर्न सकिने नेपाल टेलिकमका प्रवक्ता शोभन अधिकारीले जानकारी दिनुभयो। प्रविधिको प्रयोग र पहुँच बढेसँगै पछिल्लो समय नगद रहित कारोबार तीव्र विस्तार हुँदै गएको छ। राष्ट्र बैंकले विद्युतीय भुक्तानीका लागि प्रोत्साहन गरेसँगै यसको प्रयोगमा वृद्धि भएको छ। प्राविधिक पूर्वाधारको विकास, कारोबारमा प्रोत्साहन तथा बढ्दो अभ्यासका कारण विद्युतीय भुक्तानीको कारोबारमा वृद्धि भएको हो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार चालु आर्थिक वर्षको दोस्रो महिनामा मात्रै विद्युतीय माध्यम प्रयोग गरी 49 खर्ब बढ़ीको कारोबार भएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
बंगलादेशमा अर्को महिना हुने महिला U15 साफ च्याम्पियनशीपको लागि नेपाली युवा टोलीको घोषणा भएको छ। टोलीकी मुख्य प्रशिक्षक भगवती राणाले च्याम्पियनशीपका लागि 23 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। बन्द प्रशिक्षणमा 30 खेलाड़ी रहेका थिए। सानीमाया स्याङतान, शिवाङ्गी स्नेही, दिलमाया घिसिङ, यशोधा बोहरा, निर्मला आचार्य, सञ्जित थिङ र अनिसा विकले टोलीमा स्थान बनाउन सकेनन्। महिला U15 साफ च्याम्पियनशीप कार्तिक 15 देखि 25 गतेसम्म हुने बंगलादेशको ढाका स्थित BSSSMK स्टेडियममा हुनेछ। डबल राउण्ड रोबिन लीगका आधारमा हुने च्याम्पियनशीपमा नेपाल सहित आयोजक बंगलादेश र भूटानको मात्रै सहभागिता रहेको छ। खेल तालिका अनुसार नेपालले पहिलो खेलमा भूटानसँग कार्तिक 17 गते खेल्नेछ। नेपालले कार्तिक 19 गते आयोजक बंगलादेशसँग खेल्नेछ। त्यसपछि नेपालले फेरि कार्तिक 23 गते भूटान र कार्तिक 25 गते बंगलादेशसँग खेल्नेछ। डबल राउण्ड रोबिन लीगपछि शीर्ष टोलीले उपाधि जित्नेछ। मुख्य प्रशिक्षकमा भगवती राणा मगर, सहायक प्रशिक्षकमा मंगल महर्जन र गोलकिपर प्रशिक्षकमा छन्नुराम चौधरी छन्। गोलरक्षकमा राधिका ओली, सुजाता तामाङ, रूपा धिमाल, डिफेन्डरमा सीता रोकाया, अमिता भूल, दिपा मगर, अञ्जना पुन मगर, प्रेरणा डोल्मा लामा, रेणु लिम्बू र विपना स्नेही, मिडफिल्डरमा सिमरन राई, पूनम चेम्जोङ, भावना परियार, सविता मण्डल, भूमिका बुढाथोकी, सुशीला केसी, सुक्रिया मिया, रेबिका नेपाली, मनिषा सेन, फरवार्डमा दिपा रोकाया, समीक्षा मगर, वर्षा ओली र सोनु परियार रहेका छन्। न्यूजील्याण्डले 2020 विश्वकपमा शनिबार डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियालाई 89 रनले हराएर शानदार शुरूआत लिएको छ। डेभन कनवेले उत्कृष्ट प्रदर्शन गर्दै 58 बलमा not out 92 run बनाए र पहिले ब्याटिङ गरेको न्यूजील्याण्डले 3 विकेटमा 200 रनको स्कोर खड़ा गरेको थियो। सुपर 12 को ग्रुप 1 को पहिलो खेलमा अस्ट्रेलियाले जवाफमा 17.1 ओभरमा सबै विकेट गुमाएर 111 रन मात्र बनाउन सक्यो। कमजोर शुरूआत लिएको घरेलु टीमले कुनै पनि समय विजयी लक्ष्य पछ्याउने संकेत दिन सकेन। न्यूजील्याण्डका बलरमध्ये मिचेल स्यान्टनर र टिम साउथीले 3-3 विकेट लिए। यस्तै ट्रेन्ट बोल्टको नाममा 2 विकेट रह्यो। टिम साउथीले पनि 2 विकेट लिए। टस हारेर ब्याटिङको निम्तो पाएको न्यूजील्याण्डका लागि प्रारम्भिक ब्याटर कनवेले 7 चौका र 2 छक्का प्रहार गरे। उनले पहिलो विकेटका लागि फिन एलानसँग 56 रनको साझेदारी गरे। एलानले 42 रन बनाए। त्यसपछि कनवेले कप्तान केन विलियम्ससँग दोस्रो विकेटका लागि थप 69 रनको साझेदारी गरे। विलियम्सले 23 रन बनाए। यस्तै अर्का not out batsman James नसिमले 13 बलमा 26 रनको योगदान दिए। अस्ट्रेलियाका जस हेजलवुडले 41 रनमा 2 विकेट लिए।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो रमेश टमाटा। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11.2 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 87%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 9 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 28 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। लोकतन्त्र र संविधानको रक्षाका लागि कांग्रेस नेतृत्वको गठबन्धन बनेको प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। मंगिर 4 गते हुने निर्वाचनका लागि 60 जिल्लामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सकिएको निर्वाचन आयोगद्वारा जानकारी। नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार अन्तर्गत आज कागको पूजा गरिँदै र चीनका राष्ट्रपति सी जिनपिङ पुनः चिनिया कम्युनिष्ट पार्टीको महासचिवमा चयन। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।